ल गाइसहरू, सुन खोज्ने बालुवा चाहिँ यसतिर चाहिँ दुलाभित्रबाट निकाल्नु पर्दो रहेछ है गाइसहरू। देख्न सक्नुहुन्छ हाम्रो भिनाजु चाहिँ एकदम सुरुम खोलेर भित्र छिरेर चाहिँ बालुवा निकाल्दै हुनुहुन्छ। यसलाई निकालेर फेरि उता भानीमा लगेर चाल्नु पर्दो रहेछ।
सुन खोज्दै
हुनुहुन्छ हाम्रो भिनाजु। ल गाइसहरू, सुन खोज्नको लागि यति मेहनत गर्नुपर्छ कि बालुवा चिन्नुपर्छ सबभन्दा पहिला है। सुन हुने बालुवा चिन्नुपर्ने रहेछ सबभन्दा पहिला। त्यसपछि त्यो चाहिँ भाँडोमा लिएर एउटा चेत्राको उफ्रो राखेर यसै गरी चाहिँ सुन खोज्दो रहेछन् है गाइसहरू। ल यसै गरी चाल्नुपर्छ है भिनाजु सबै सुनलाई।
यसरी चाल्ने हो बाला।
यो सुन चाहिँ बगाएर लग्दैन नि,
लग्दैन।
कहिलेकाहीँ त्यो चेत्राको उफ्रो पनि भेटिन्छ भन्छन् त,
ठुलो सुन त भेट्यो नि।
ठुलो एक दुई मासाको भेटिन्छ होला है।
दुई माछा तिन माछा
ए ए
भेटिन्छ। अब त्यसो त भेट्दै भेटिँदैन त खै। भानी सानो भानी के गरेर।
ल आज हाम्रो भिनाजुको दिनभरिको सुन कति छ है हेरौँ अब। ल गाइसहरू, भिनाजुको दिनभरिको सुन है, एक लाल त छैन होला नि। देख्न सक्नुहुन्छ गाइस दिनभरिको सुन।